मैले त कुनै 1 किलोमिटर पनि पूर्ण रूपमा सुरक्षित सडक देख्दिनँ हैन।
हजुर।
त्यही भएर चाहिँ अब तपाईँले काठमाडौँमा देख्नुहुन्छ राम्रो सडक छ, यत्रो चिल्लो छ, तपाईँ त कुनै पनि सुरक्षित छैन भन्नुहुन्छ हैन। त्यो पनि सुरक्षित छैन, किनभने चिल्लो सडक भनेर सुरक्षित हुँदैन। बर्खायाममा धेरै दुर्घटना हुन्छ, यो चाहिँ हामी सधैँ अनुभव गरेकै हो। यसको अब इन्जिनियरिङ कारणहरू पनि छन्।
हजुर।
जस्तै तपाईँको बर्खायाममा हाम्रो त धेरै पहाडी भेगमा बनेको चाहिँ सडक छन् हैन, त्यही भएर पहिरो जाने, त्यसले पनि चाहिँ तपाईँको चाहिँ दुर्घटना गर्छ।
हजुर।
अब यो दुर्घटनाको कुरा पनि यो एउटा चिजले हुने होइन, यो पनि हामीले यातायातको सिस्टम हेर्नुपर्छ। अब त्यो सिस्टममा फेरि पर्ने एउटै हो हैन, सडक पूर्वाधार पर्यो, सवारी साधन पर्यो, त्यसपछि सडक प्रयोग गर्दा पर्यो, त्यसपछि नियम कानुन पर्यो, त्यसपछि प्रविधिको कुरा पर्यो, नियम कानुन कति लगाउँछौँ भन्ने कुरा पर्यो, जनचेतनाको कुरा भयो र अर्को चाहिँ दुर्घटनापछि तत्काल उद्धारको संयन्त्रको कुरा पर्यो। यी 6-7 वटा चाहिँ महत्त्वपूर्ण बाटो हुन्छ। तर प्रमुख भनेको चाहिँ सडक हो। त्यो किन भनिरहेको छु भन्दा जस्तै अहिले हामी सडक सुरक्षामा कुन हो नम्बर 1 देश भन्यो भने हामी स्विडेन भन्छौँ। स्विडेनले के गर्यो भन्दा यो सबै कुराको जड चाहिँ सडक रहेछ भन्ने उनीहरूले बुझे र उनीहरूले के भने भन्दा मानिस भने मानिस हो, सवारी भनेको पनि यो चाहिँ इन्जिनहरू भएको चिज हो। त्यही भएर मान्छे कहिले पनि त्रुटिविहीन हुन सक्दैन र मेकानिक्स यो पार्ट पूर्जा अथवा सवारी पनि बिग्रिने चान्सेस हुन्छ। त्यही भएर यस्तो पूर्वाधार बनाऊ, यस्तो पूर्वाधारमा लगानी गरौँ, मानिसको गल्ती सवारीको गल्तीलाई पनि व्यवस्थापन गरेर कम क्षति गरिदियोस् भन्ने त्यो लागू गरे, त्यो रणनीति लागू गरे, त्यो संसदबाट पास पनि गरेर लागू गरेपछि आज त्यहाँ चाहिँ दुर्घटना एकदमै न्यून छ। भनेपछि हामीले हाम्रो सुधार कहाँबाट सुरु गर्नुपर्ने रहेछ भन्दा त सडक पूर्वाधारबाट सुरु गर्नुपर्ने रहेछ।
हजुर।
त्यसपछि अहिले हेर्नुहोस् तपाईँ, यति चाहिँ कन्डिसनमा नभएको सवारी साधन चाहिँ गुडिराखेका छन्।
हजुर।
अझ काठमाडौँ बाहिर पहाडी भेगमा सडक पनि यस्तो खराब छ, त्यसमा पनि कन्डिसनमा नभएको थोत्रा गाडीहरू चलिरहेको छ, त्यसले दुर्घटना बढाउँछ।
हजुर।
अब हामीमा त अनुशासन छँदै छैन। यी काठमाडौँमा त रेड लाइट भयो भने चाहिँ पैदल यात्री बाटो काटिदिनुहुन्छ, गाडीले पनि चान्स पायो भने गाडीले पनि रातोबाट काटिदिन्छ।
हजुर।
कसैलाई पनि ल म अनुशासन पालना गर्छु भन्ने चाहिँ त्यो मन छैन। जहिले पनि हतार चाहिँ के हतार हो पनि बुझ्न गाह्रो छ हैन।
हजुर।
अब नियम कानुन पनि लागू गर्नको लागि पनि हामी प्रविधि मैत्री छैनौँ। हामी प्रविधि भएको हामी ट्राफिक लाइट जडान गर्छौँ ठेक्का लगाएर, तर त्यो पनि सञ्चालन गर्न फेरि उदासीन।
हजुर।
हामी ट्राफिक लाइटलाई विश्वास नगर्ने भइसक्यौँ। अहिले काठमाडौँमा हेर्नुहोस् यति धेरै चोकमा ट्राफिक लाइट छ, तर अधिकांश हामी बन्द गरेर हात र सिट्ठीबाटै काम चलाइराखेको छौँ।
हजुर।
अनि प्रविधि मैत्री पनि छैनौँ हैन, नियम कानुन पनि मान्दैन। अब मोटरसाइकल हेरेर जहाँबाट पनि छिराइदिएर हुन्छ, पैदल यात्री जहाँबाट पनि बाटो काटिदिएर हुन्छ, सार्वजनिक यातायात जहाँबाट पनि जहाँ पनि रोकिदिएर हुन्छ, निजी सवारी साधन पनि जहाँबाट पनि मोडिदिएर हुन्छ, जता पनि ओभरटेक गरिराखेको हुन्छ। भनेपछि हामी सबैतिर चुकिराखेको छौँ क्या।
हजुर।
अनि जस्तो अब दुर्घटना भयो भने हाम्रो तत्काल उद्धार गर्न सकिँदैन। अब मुस्ताङमा तपाईँको चाहिँ दुर्घटना भयो भने त्यहाँ उद्धार कहिले पुग्ने, सडक त्यस्तो छ हैन।
हजुर।
भनेपछि हाम्रो त्यो तत्काल उद्धारको संयन्त्र पनि कमजोर छ। भनेपछि हामी सबै कुराबाट चाहिँ सडक सुरक्षाको सवालमा चाहिँ कमजोर छौँ। बर्खायाममा धेरै दुर्घटना हुन्छ, यो चाहिँ हामी सधैँ अनुभव गरेकै हो। यसको अब इन्जिनियरिङ कारणहरू पनि छन्।
हजुर।
जस्तै तपाईँको बर्खायाममा हाम्रो त धेरै पहाडी भेगमा बनेको चाहिँ सडक छन् हैन, त्यही भएर पहिरो जाने, त्यसले पनि चाहिँ तपाईँको चाहिँ दुर्घटना गर्छ हैन।
हजुर।
खोला नाला बढेर पनि सडक काटिदिन्छ, त्यसले पनि दुर्घटना गरिराखेको हुन्छ। हाम्रो कति खाल्टाखुल्टी छन् सडकमा, पानी परेपछि ती भरिन्छ, त्यो खाल्टाखुल्टीमै परेर पनि कति दुर्घटना चाहिँ तपाईँको हुन्छ। पानी परेपछि पिच रोड भए पनि चिप्लो हुन्छ, त्यसमा राम्रोसँगले टायरको ग्रिप बस्दैन, त्यसले गर्दाखेरि गाडी स्लिप हुने हैन, चिप्लिने सम्भावना ज्यादा हुन्छ। अब झन् पिच नभएको ठाउँमा माटो सडकमा त झन् तपाईँको ग्राभल सडकमा त हिलो हुन्छ, त्यो त झन् धेरै चिप्लो हुने भइ नै हाल्यो हैन।
होइन। र पानी पर्दाखेरि तपाईँको चाहिँ यो चालकको यो भिजिबिलिटी बाहिर चाहिँ जुन देखिने पनि एकदमै कम हुन्छ, त्यसले पनि चाहिँ तपाईँको दुर्घटना गराइरहन्छ। अँध्यारो भएपछि तपाईँको भिजिबिलिटी कम हुन्छ, त्यसले पनि चाहिँ तपाईँको दुर्घटना चाहिँ गराइराखेको चाहिँ हुन्छ। त्यही भएर बर्खायाममा चाहिँ बढी सजग चाहिँ हुनुपर्छ। अब अहिले हाम्रो 1 लाख किलोमिटर सडक सञ्जाल छ। अब मैले त कुनै 1 किलोमिटर पनि पूर्ण रूपमा सुरक्षित सडक देख्दिनँ होइन। त्यही भएर चाहिँ अब तपाईँले काठमाडौँमा देख्नुहुन्छ राम्रो सडक छ, यत्रो चिल्लो छ, तपाईँ त कुनै पनि सुरक्षित छैन भन्नुहुन्छ होइन। त्यो पनि सुरक्षित छैन, किनभने चिल्लो सडक भनेर सुरक्षित हुँदैन। त्यहाँ चाहिँ तपाईँलाई बाटो काट्न कति सुरक्षित बनाइएको छ होइन, टर्निङ पोइन्टहरू कति राम्रोसँगले परिभाषित गरेर चाहिँ डिफाइन गरेको छ, त्यहाँको चाहिँ गति कति सीमित हुनुपर्ने कतिमा गरिएको छ होइन। यी सम्पूर्ण चाहिँ कारणले गर्दाखेरि सडक पूर्वाधारको चाहिँ सुरक्षित हो भन्ने परिभाषित हुन्छ। त्यही भएर बर्खायाममा चाहिँ हामीले अहिले तत्काल 1 लाख किलोमिटर सडक सञ्जाललाई सुधार गर्ने स्थिति छैन। त्यही भएर हामी सडक प्रयोगकर्ताले नै हामी चाहिँ सुरक्षित हुनु पर्यो। त्यही भएर अब चालकको हकमा चाहिँ गाडी कन्डिसनमा राख्नु पर्यो होइन। चिप्लो हिलोमा चाहिँ सकेसम्म गाडीलाई एकदमै बिस्तारै चलाउनु पर्यो, अथवा तपाईँले चाहिँ पहिरो जाने चिप्लो भएर चाहिँ दुर्घटना हुने जोखिम देख्नुहुन्छ भने गाडी नचलाउनु होला होइन। अनि जस्तो अब पानी परेको बेलामा चाहिँ तपाईँको भिजिबिलिटी कम हुन्छ, त्यस्तो बेलामा एकदमै जोखिम हुन्छ। त्यही भएर एकदमै केयरफुल भएर कम गतिमा चाहिँ चलाउनुपर्छ होइन। अब राज्यको हकमा चाहिँ ट्राफिक प्रहरीहरूले चाहिँ एकदमै नियमन यस्तो बेलामा एकदमै बढाउनुपर्छ। अनि राज्यबाट पनि यो जस्तो विपद प्राधिकरणहरू छ, उसले चाहिँ अब यो मौसमको चाहिँ जानकारीहरू चाहिँ गराउनुपर्छ, सूचना प्रणालीलाई चाहिँ एकदम विकसित गर्नुपर्छ। र कति चाहिँ अब बर्खामा चाहिँ गुड्नै नहुने सडकहरू हुन्छन्, तिनीहरूलाई तत्काल बन्द गर्नुपर्छ र गुड्न नहुने सडकलाई चाहिँ तत्काल डाइभर्सन बढाएर सूचना प्रणाली चाहिँ दिनुपर्छ सडक प्रयोगकर्ताहरूलाई होइन। जस्तै अब सिन्धुलीको बाटो भनौँ न, अब अहिले चाहिँ तपाईँको कति ठाउँमा डाइभर्सन गरेर खोलाबाट चलाइरहेको छ, यस्तो त धेरै छन् होइन। अब बर्खायाममा त बाढी जान्छ, त्यो बाढीमा त गाडी लग्यो भने गाडी नै बगाएर दुर्घटना हुने जोखिम हुन्छ। सो त्यस्तो कुराहरू चाहिँ पूर्व सूचना लिएर यात्रुहरूलाई चाहिँ पहिल्यै चाहिँ सूचनाहरू दिनुपर्छ। यी चाहिँ हामीले तत्काल गर्न सकिने चिज हो र पूर्वाधारको चाहिँ सुधार भनेको क्रमिक रूपमा हुने कुरा हो र कन्डिसनमा नभएको गाडी नचलाउँ। अब कति हामीले सवारी देख्छौँ टायर पुरै चाहिँ त्यो पुरै खिइसकेको हुन्छ होइन, त्यसको त ग्रिप पनि हुँदैन, त्यस्तो सवारीहरू चिप्लिने सम्भावना ज्यादा हुन्छ। त्यही भएर कहिले पनि अर्को चाहिँ त्यही भएर त्यस्तो टायरहरू अन्य इन्जिनहरू पनि सर्भिसिङ गरौँ, एकदम कन्डिसनमा भए मात्र गाडी चलाउँ, ओभरलोड कहिले पनि सवारी साधन नचलाउँ होइन। अब कति हुन्छ हेडलाइटै नबल्ने अथवा एउटा मात्रै हेडलाइट बालेर चाहिँ सार्वजनिक यातायातहरू अथवा अन्य सवारी पनि गुडिराखेको अवस्था पनि छ, त्यो पनि कहिले पनि नगरौँ। अब ट्राफिक प्रहरीलाई को आँखा छलेर सवारी साधन नचलाउँ। ओभरलोड गाडी आउँछ, ट्राफिक प्रहरी बिट आउने बित्तिकै त्यहाँ ओह्रालेर उनीहरूलाई हिँडाइन्छ, फेरि माथि पुगेपछि फेरि चढाएर चाहिँ फेरि सार्वजनिक यातायात चाहिँ चलाउने गरेको छ। त्यस्तो कदापि नगरौँ, त्यो भने हाम्रै जोखिम हो। जसले चाहिँ अब लाइसेन्स लिँदा पनि अब कतिले चाहिँ अब त्यसै आइरहेको हुन्छ नि समाचार होइन, अब यो चाहिँ ट्रायल नदिकन, विज्ञता नभइकन, ज्ञान नभइकन लाइसेन्स लियो भनिएको छ। यदि त्यस्तो हो भने त्यसलाई छोडिदिएर फेरि ट्रायल लिन जानुहोस् अथवा फेरि तपाईँले चाहिँ त्यो सिप सिक्नुहोस्, किनभने चालकको हातमै हो स्टेरिङ होइन, तपाईँको दक्षता सिप भएन भने दुर्घटना हुने सम्भावना चाहिँ एकदमै बढ्छ। यी कुराहरू चाहिँ अहिले हामीले तत्काल गर्न सक्छौँ। अहिले पनि हेर्नु, सडक सुरक्षा हेर्न कुनै पनि एउटा निकाय छैन। जस्तो तपाईँलाई अहिले तपाईँले मलाई सोध्नुभयो भने को हो यो फोकल एजेन्सी, कसले 24 घन्टा सडक सुरक्षा हेर्नुहुन्छ भने कोही पनि छैन। अब अहिले सडक सुरक्षाको सवालमा भौतिक पूर्वाधार मन्त्रालय सङ्घीय सरकारको होइन, त्यसपछि सडक विभाग, यातायात व्यवस्था विभाग होइन, त्यसपछि अब ट्राफिक प्रहरी, त्यसपछि कति स्थानीय निकायहरूले पनि त्यसमा काम गर्नुहुन्छ। त्यस्तै प्रादेशिक सरकार जो यातायातसँग सम्बन्धित त्यहाँका चाहिँ मन्त्रालय, त्यहाँका विभागहरू छन्, होइन? भनेपछि हाम्रो सडक सुरक्षाको अधिकार र कार्यक्षेत्र कार्यहरू चाहिँ छरपष्ट रूपमा धेरैलाई दिइएको छ क्या।
हजुर।
त्यसले गर्दाखेरि पनि 24 घन्टा सडक सुरक्षामा ध्यान दिने कोही पनि भएन। त्यही भएर यो सडक सुरक्षा परिषद चाहिँ एउटा गठन गरौँ, यसले चाहिँ 24 घन्टा सडक सुरक्षामा काम गर्छ भन्ने कुराहरू प्रस्ताव राख्यौँ। अहिले त्यो सडक सुरक्षा सम्बन्धी ऐन पनि ड्राफ्ट भएको छ, तर संसदबाट किन पास गर्न ढिला भइरहेको छ त्यो बुझ्न सकेको छ। त्यसलाई चाँडोभन्दा चाँडो पास गरेर 24 घन्टा सडक सुरक्षा हेर्ने यो परिषदलाई चाहिँ गठन गर्नुपर्छ र यसमा अहिले भएका भौतिक पूर्वाधार मन्त्रालयका चाहिँ कर्मचारी राख्नभन्दा पनि यो चाहिँ भिन्नै प्रकृतिका यही विषयको जानकारहरूलाई चाहिँ राखेर हामीले त्यसलाई चाहिँ सञ्चालन गरेर सडक सुरक्षाको सम्पूर्ण त्यो जिम्मा दियो भने उसले चाहिँ सडक पूर्वाधार कसरी सुरक्षित बनाउने त्यो विषयमा चाहिँ अध्ययन गर्छ, अनुसन्धान गर्छ, त्यो हिसाबले चाहिँ सडक विभागलाई राय सुझाव दिन्छ, नियमन गर्छ, त्यस्तै सवारीको कन्डिसन चेक जाँच गर्छ, होइन? अनि कुन कस्तो खालको प्रविधि चाहिँ अप्लाई गर्नुपर्छ त्यो हेर्छ, दुर्घटनापछि तत्काल उद्धारको कुराहरूमा चाहिँ उसले संयन्त्र बनाउँछ, होइन? त्यसपछि तथ्याङ्कहरू राख्छन् र नयाँ नयाँ सडक सुरक्षाको उपायहरू चाहिँ आउँछ। त्यसपछि अन्य देशमा पनि यस्तो सडक सुरक्षा परिषद, सडक सुरक्षा बोर्डले काम गरिरहेको हुन्छ।
हजुर।
अब फेरि भोलि स्थापना होला, आज जुन सार्वजनिक यातायात प्राधिकरण जस्तै चाहिँ यही अनुसारले चलायो भने फेरि त्यसले पनि काम गर्दैन।
हजुर।
त्यही भएर यो ऐन पास गरेर सडक सुरक्षा परिषद तत्काल गठन गरेर यसलाई विज्ञता भएको यसमा सम्बन्धित व्यक्तिहरूलाई चलाउन दियो, त्यो अनुसारको कर्मचारी व्यवस्थापन, त्यो अनुसारले लिडरसिप दियो भने हामी सुधार गर्न सक्छौँ।